हेलो नमस्ते सबैजनालाई, मेरो इष्टमित्र सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छु। स्वागत छ मेरो युट्युब च्यानल सरिना ब्लग्समा तपाईँहरू सबैजनालाई। आज चाहिँ हामी आमा छोरी अमिलो खाएर देखाउनेछु। तिमी खान्छौ? थुक आयो अमिलोले
एउटा खाऊँ त नि।
खाँदै गर न, अहिले पछि खाँदा नि हुन्छ। कस्तो थुक आयो। यसमा चाहिँ मह मिसाएर खाने ल। यसमा चाहिँ अनि यो चाहिँ नुन खुर्सानी हरियो खुर्सानी पिसेर
खानुपर्छ।
कस्तो छ सर अमिलो होइन नि, बच्चाले खाने कुरा होइन नि त। कस्तो होइन यहाँ राम्रो है। टक्क हामी चाहिँ खुर्सानी पिस्दैछु। खुर्सानीसँग मजाले टक्क टक्क चोपेर खाने भनेर। यो चाहिँ हरियो खुर्सानी र नुन हो। यसमा हजुरहरू चाहनुहुन्छ भने जे पनि हालेर खानुहुन्छ, अदुवाहरू के के हालेर पनि हुन्छ। मलाई चाहिँ शुद्ध यो नुन र हरियो खुर्सानी र नुन मात्रै मनपर्छ कि, त्यही भएर। यसमा चाहिँ मह हाल्छु कि, मह हालेर खानुपर्छ यसमा चाहिँ। मह यता हाम्रो गोठबाट मम्मीले पठाउनु भएको मह हो कि यो। जमेछ जाडोले मह पनि।
जमेपछि त्यसको पनि जमेपछि त झोल हुन्छ है।
चाहिँ हाम्रो मह हालेको, मह पकिसक्यो, मह हालेको त्यो हो अमिलो। अनि यो चाहिँ हरियो खुर्सानीसँग खाना, हरियो खुर्सानी र नुन छ।
नुन।
अनि यो चाहिँ धनियाँ, धनियाँ पनि मलाई चाहिँ मनपर्छ कि यसरी खाना, धनियाँ अनि तिनीहरूसँगै। ल हेर्नु, आज चाहिँ हामी आमा छोरी यो खान्छु। तिमी यो चाहिँ यो अमिलोको बाहिरको हो, यो पनि कस्तो त्यो हुन्छ क्या, मिठो हुन्छ, अमिलो हुँदैन।
अमिलो।
हामी आज आमा छोरी यस्तो अमिलो खाएर देखाउँदैछु। तपाईँहरूले यो यस्तो अमिलो खाना कतिको मनपर्छ? हामी आमा छोरीले चाहिँ, तिमी कुन खाने खाऊ?
म चाहिँ यो खान्छु।
हामी आमा छोरीले त अमिलो खान सुरु गर्यो। तिमी खाँदै गर न।
छिटो खा।
मिठो मिठो छ। यस्तो नुन हाल्नुपर्छ क्या, नुन छर्केर यस्तो मजाले खाँदा चाहिँ मिठो हुन्छ।
यो चाहिँ त्यसको बाहिरको, अमिलोको बाहिरको। मैले आएपछि खाने हुन्छ।
यसोमा पनि अलिअलि अमिलो टाँसियो। यस्तोमा त अलिअलि अमिलो टाँसिन्छ नि। यस्तै।
खुर्सानी धेरै नखाऊ,
अलिकति टाँसियो।
बच्चाहरू चाहिँ धेरै खानु हुँदैन भन्ने हो। यो खाने भयो। कति मिठो। यसरी चाहिँ अमिलो क्या तपाईँहरू कसले खानुहुन्छ है, कमेन्ट गर्नु न। हामी त अमिलोको त किरै हो नि, अमिलोको त के अरे अमिलोको भूतै हो हामी त। कति धेरै मजाको झोला छ क्या यसरी अमिलो र त्यसको।
मम्मी, मम्मी, म चाहिँ क्यारेकै भनेको थिएँ टोक्छ।
हरियो खुर्सानी यस्तो मजाले खाँदा हरियो खुर्सानी र यो अमिलो चाहिँ कस्तो मनपर्छ कि मलाई चाहिँ। दुईपट्टितिरै यस्तो गरेर हामी धनियाँ चाहिँ यसरी खाना चाहिँ मलाई धनियाँ हालेर खाना एकदम मनपर्छ क्या।
अलिकति
ल
पानी।
कस्तो क्यामेरा चाहिँ राम्रो देखिरहेको छैन क्या। म त खाऊ आफै, बच्चाहरू धेरै त्यो खानु हुँदैन, खोर्सानी खानु हुँदैन।
म खुर्सानी चिनी जस्तो
कति मिठो अमिलो पनि। यो मह मिसाएको नखाने। मलाई चाहिँ अमिलो यसरी खान मनपर्छ, तपाईँहरूलाई कसरी खान मनपर्छ भन्नु न है। मैले चाहिँ 3 हप्ता अगाडिदेखि भिडियो बनाउँदैछु युट्युबमा है, तर भ्युज चाहिँ आएको छ धेरै नै, धेरै नै त के भन्नु, त्यस्तै 1700-1800 जनाको भ्युज आएको छ। भिडियो चाहिँ 10-11वटा मात्रै हालिरहेको छ छैन त, तर सब्सक्राइब चाहिँ छैन क्या, जम्मा 58 छ। एकचोटि तपाईँहरूले पनि है, कस्तो बोल्दै कस्तो गरेर, एकचोटि तपाईँहरू पनि भिडियो हेर्नु भएपछि एक सेकेन्डको समय लिनु अनि एक सेकेन्डको समय लिएर सब्सक्राइब गर्नु न है। तपाईँहरूको एउटा सब्सक्राइब पनि मलाई थोरै भन्ने सपोर्ट हुन्छ कि। मैले चाहिँ यस्तो भिडियो किन बनाउन मन लाग्यो भने यो भनेको हाम्रो बितेको दिनहरूको एउटा मेमोरी हुन्छ नि, मोमेन्ट, त्यो चाहिँ म चाहिँ सेभ गर्न चाहन्छु क्या। मेरो बच्चाहरू जो सबै क्या भोलि पर्सि ठुलो भएपछि अहिलेको फोटोहरू भिडियोहरू हेऱ्यो भने म यस्तो रहेछ भनेर उनीहरूले पनि आफ्नो भोइस सुन्न पाउँछ, आफू सानो हुँदाको भिडियोहरू हेर्न पाउँछ। अब अहिलेको जमानामा मोबाइलमा फोटो खिचेर त राख्न त राखिन्छ, फोटोले बोल्दैन, फोटोले त जस्तो खिचिराखेको छ त्यस्तो हुन्छ नि त। त्यही भएर म चाहिँ त्यसले गर्दाखेरि म चाहिँ भिडियो बनाउन स्टार्ट गरेको हो, अन्यथा नलिनु होला। मलाई चाहिँ सपोर्ट गर्नुपर्छ तपाईँहरूले। भ्युज अनुसारको त्यो पनि चाहिन्छ क्या, सब्सक्राइब पनि चाहिन्छ, तर मेरो सब्सक्राइब चाहिँ एकदम कम छ क्या। एकचोटि अघि भने जस्तै थोरै समय लिनु, तपाईँहरूले एक सेकेन्डको समय लिएर चाहिँ थोरै औँलालाई मात्रै दुःख दिनु कि, अरू त त्यति दुःख हुँदैन। त्यो खुर्सानी खानु हुँदैन बच्चाहरू चाहिँ है, मन पऱ्यो भने। आज शनिबारको दिन बच्चाले नुहाइधुवाइ गर्दा गर्मी पनि अलि जाडो महिना पनि गर्मी हुन्छ क्या हाम्रोतिर चाहिँ, दिउँसोतिर काम लागेको बेलामा, अरू बेलामा त जाडै हुन्छ। त्यही भएर अमिलो खाना चाहिँ एकदम रहर लाग्छ नि मलाई। यो अमिलोको झोल हेर्नु त यस्तो छ क्या।
सानो अमिलोको जिनिसहरू मनपर्ने।
इस। यो खाने हो यो।
अमिलो मनपर्छ मलाई। इङ्ग्लिसमा छैन नि मम्मी।
तिमीले त त्यो बाहिरी भएको सेतो त सबै खाइसकेको छ।
बाहिर भएको भन्दा बैरी भएको थिएँ। मान्छे कस्तो लाज लाग्छ, लाज लाग्छ भन्दाखेरि।
सितिन लाग्छ। झोल हेर्नु न यहाँ। अमिलो खान मन पनि पर्छ है, तर अमिलो पनि लास्टै अमिलो।
आज शनिबारको दिनको भिडियो सिद्धियो। यो पनि सिताइदिन्छु, धेरै छैन, खाइसकेको छ सबै। यो चाहिँ मेरो दिदीको घरमा हुन्छ क्या अमिलो, तर यो चाहिँ हाम्रो तामाङ भाषाबाट त मन्दक्युङ्बा भन्छ, नेपालीमा खै नेबुवा कि के भन्छ होला, निबुवा भन्छ होला।
अमिलो। अमिलो।
अमिलो त अमिलो, अमिलो पनि नाम हुन्छ नि त। पुग्यो तिमीलाई? छोरी पुग्यो?
मम्मीले खान मन लागिरहेछ।
दुईवटा धेरै खानु हुँदैन बच्चाहरू, खाँदा खान सानो छ अर्को पनि। मैले त दुई ठुल्ठुलो दुईवटा काटे हो। खुर्सानीको ढाँट रहेछ। कस्तो मिठो पनि छ क्या। कति मिनट भइसक्यो खाएको, सित्तैकै जानु। खुर्सानी, हरियो खुर्सानी तर मिठो हुन्छ क्या, आफ्नै जुठानको क्या, आफैले रोपेको।
मम्मी, अर्को एउटा। मम्मी।
हजुर।
फुकायो।
सितो? त्यसो भए तिमी खानु त नखाने भए त। सिद्धियो, आमा छोरी भएर मिलेर खायो। अघिदेखि भनेको थिएँ मैले तपाईँहरूलाई, तपाईँहरूको कसले मनपर्छ भनेर। मेरो घरमा चाहिँ सबैलाई मनपर्छ अमिलो, बच्चादेखि लिएर सबैलाई, बच्चादेखि लिएर बुढोपाकासम्म मनपर्छ क्या। फाइनली हाम्रो चाहिँ सिद्धिसकेको छ। हजुर, के अरे, सिद्धियो, खाली भइसकेको छ। मेरो भिडियो तपाईँहरूले कतिको मन पराउनुहुन्छ है, तपाईँहरूले कतिको मन पराउनुहुन्छ, लाइक, कमेन्ट, सेयर, झनै सब्सक्राइब त एकदमै नभुल्नु क्या। मेरोमा चाहिँ एकदम सब्सक्राइब कम आइरहेछ क्या, भ्युज अनुसारको सब्सक्राइब आयो भने अहिले 1000 पुग्नुपर्ने हो खासमा, 70, अब 1800 त भ्युजै पुगिसकेको छ। भिडियो त धेरै हालेको छैन र पनि पिरो भयो। म चाहिँ यता आइसकेको छु अमिलो खाना सिद्धेर। यो चाहिँ मेरो सानो घर हो। आज चाहिँ मजाले घाम लागेको छ, हेर्नु आकाश पनि एकदमै क्लियर छ। हाम्रो चाहिँ आज मजाको छ। अब तलतिर देखाउँदै घामले गर्दा खासै राम्रो देखिने रहेछ क्या, एकदम खुसी लागेको छ, देखिने रहेछ। आजको लागि चाहिँ भिडियो यति नै। अब आउने दिनहरूमा भिडियो लिएर आउनेछु। हिजो अस्ति हेर्नु भएको सम्पूर्णलाई मेरो धन्यवाद छ, तपाईँहरूलाई मनदेखि धन्यवाद छ। एकचोटि अघि पनि मैले भनिसकेको छु, एकचोटि चाहिँ भिडियो हेर्नुभएपछि प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला। एकदम मेरोमा चाहिँ एकदम सब्सक्राइब कम आइरहेको छ। तपाईँहरूको एउटा सब्सक्राइब गर्दाखेरि मलाई धेरै सहयोग हुनेछ। आजको लागि चाहिँ भिडियो यति नै छ। सबैजनालाई बाई बाई। जबसम्मको तबसम्मको लागि तपाईँहरू राम्रो रहनुहोला, स्वस्थ रहनुहोला। Thank you, धन्यवाद सबैलाई।